नमस्कार, बसन्ती युट्युब च्यानलको तर्फबाट म माकिम राई हजुर समक्ष प्रस्तुत भएको छु। आज म इटहरी उपमहानगरपालिका वडा नम्बर 4 गैरीगाउँको बुढी खोलाको किनारामा बसिरहेको छु र म आज तपाईहरुलाई केही जानकारी दिलाउनको लागि म यस ठाउँमा प्रस्तुत भएको छु। विगत 2074 साल श्रावणको दिन आएको एउटा भीषण एउटा बाढीले यस ठाउँलाई प्रभावित गरेको थियो, जुन प्रभावले गर्दाखेरि यहाँको जनताहरू आलङ्कित थिए, आतङ्कित थिए। जुन यो आतङ्कले गर्दाखेरि अझै पनि 2075 सालमा आइपुग्दा पनि आज यस ठाउँमा यहाँका जनताहरू र यहाँको बासिन्दाहरू अझै पनि आतङ्कित रहेका छन्। आतङ्कले गर्दाखेरि अहिले 2075 सालको दिन यस ठाउँमा फेरि पनि वैशाखदेखि नै बाढी आइरहेको अवस्था रहेको थियो छ। जुन बाढी आएको अवस्थाले गर्दाखेरि कोही मान्छे डाँडातिर भाग्ने, रातभरि सुत्न नपाउने, कोही कोठा भाडा लिएर बसोबास गर्ने गरेका छन्। यस अर्थमा 2074 साल श्रावण 27 गतेको दिन यस ठाउँमा मेरो परिवार पनि यस ठाउँमा परेको थियो। जुन कहानी लाग्दो, दुःख लाग्दो र प्रियदर्शी थियो। जुन यो दुःख लाग्दो कहानीभित्र मेरा सम्पूर्ण परिवारहरू परेका थिएन र मसँगै रहेको छेउका घरका साथीहरू अथवा दिदीहरू, बालबच्चाहरू बग्न सफल भएका थिए। तीमध्ये 3 जनाको लास भएको थियो। सोमध्ये 2 जनाको लास अझै पनि नभेटिएको अवस्था हो र अहिले जुन सो ठाउँमा भएको घटनामा एकजनाको लास उपलब्ध भएको थियो र सोही घरमा बस्ने सानुमाया राई को लगभग 14 किलोमिटर बगेर बाँच्न सफल भएकी थिइन् र त्यसमध्ये लगभग म पनि बग्न तयार पारिसकेको थियो यो खोलाले। जुन मेरो जीवन कहानी आगामी एपिसोडमा म दिनेछु। र एउटा मलाई लाग्थ्यो जुन फिल्ममा एउटा कुनै पात्रहरूमा मिलेमा यो सत्य घटनाको काल्पनिक मात्रै रहनेछ भनेर मैले सुनिरहेको थिएँ। तर आज यसो होइन रहेछ। जसरी मेरो एउटा सत्य घटना काल्पनिक घटना नभएर मेरो सत्य घटनाको एउटा फिल्म बनेको छ। त्यो फिल्मको सूची एउटा तयार पारेर म कथा जस्तो लेखेर तपाईँहरू समक्ष आउनेछु। र जुन यही ठाउँ हो जुन विगत 2074 साल श्रावण 27 गतेको दिन एउटा छेदविच्छेद पारी एउटा बाढीले बगाएको थियो। यो बाढीले बगाएको यो ठाउँलाई म हजुरहरूलाई प्रस्तुत गर्दछु। र अहिले पनि यहाँ मान्छेहरू धेरै बसोबास गर्नुभएको छ र नेपाली जनता र हामी नेपाली सधैँ दुःखदपूर्ण जिन्दगी बिताइरहेको छौँ। यसर्थ यो ठाउँमा हामी अहिले उपस्थित छौँ, यो ठाउँमा जिउन बाध्य भएको छौँ। र यो युट्युब च्यानलबाट म एउटा केही सन्देश दिन चाहन्छु। सम्पूर्ण यो युट्युब च्यानल हेर्ने मेरा आदरणीय दर्शकले यो च्यानल मार्फत यो स्थानलाई, यहाँको स्थानीयवासीको दुःखदका जिन्दगीहरूलाई उद्धार गर्नको निम्ति म विनम्र अनुरोध गर्दछु कि सरकार समक्ष यो केही पहल गरियोस् र यस ठाउँलाई विभिन्न एउटा अनुदानित रूपमा यसलाई यो ठाउँलाई चाहिँ तटबन्धन गरियोस् र यो ठाउँलाई बस्न योग्य बनाओस् भन्न चाहन्छु। हस्, अब मेरो केही घटना भएको एउटा घटनास्थल अथवा मेरो घरको अवलोकन चाहिँ देखाउन गइरहेको छु। जुन घटनाको प्रकृति यही भएको छ, जुन माकिम राईको विगत 2074 सालमा बगेको घरको म विस्तृत रूपमा यहाँ देखाउन चाहन्छु। यही घर हो, विगत यस्तो घर थिएन, अहिले यस्तो ठाउँमा म बाँच्न बाध्य भएको छु। र मेरो छिमेकीको घरहरू यसरी छन्, यस्तो छ। र यहाँका सम्पूर्ण बासिन्दाहरू अझै पनि ती दुःखद घडीको सम्झनाले गर्दाखेरि आज पनि यो ठाउँमा बाँच्नको लागि, जिउनको लागि धेरै दुःखदपूर्ण, कष्टपूर्ण भएको छ। जुन 2075 सालको अहिलेको साल यो वैशाखदेखि नै यहाँ बाढी आउने क्रम रोकिएको छैन। यस अर्थमा यहाँका बासिन्दाहरू प्रत्येक रात पानी परेको दिन यहाँ तहस नहस छन्, सुत्न बाध्य भएका छैनन्। यसर्थ यी कुरा चाहिँ यो मेरो बसन्ती युट्युब च्यानलबाट चाहिँ हजुरहरूले सम्प्रेषण गरेर यसलाई सब्सक्राइब गरेर जुन सरकार समक्ष हुनुपर्ने, यस ठाउँलाई गर्नुपर्ने कुराहरूलाई हजुर समक्षले यस ठाउँलाई चाहिँ विस्तृत जानकारी दिलाइदिन हुनको लागि म हार्दिक अनुरोधका साथ आजको यो बसन्ती युट्युब च्यानलबाट म बिदा हुन चाहन्छु। र यसलाई तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरेर कमेन्ट दिनु हुनको लागि म हार्दिक विनम्र अनुरोध गर्दै हस्त नमस्कार।